Namla chanchu bardo dane gyasun jen dagi jinsu jibe sonam jin dola penje sanje ndum para ishu. Semchen tamchen dewa dan dewe gyu dan denpa gyu che dunga dan dunga jin gyu dan dhaba gyu. Dunga mebe dewa damba dan men dhaba gyu che nyere chadan nyi dan dhabe tanyam tseme pa la sem rabdo nenpar gyu che. Omi chuji inji podan nando sum sanje gunji ngo. Rangsam shogu ngo sum ten zamba zawe lame shala so wande. Nga kya tsu jen bin chen bima la la yang sipa songwe su ten jen nyingbo tenpa pe la nda wa pe ma norbu shala so wande. Ganda chochu tongye chi tana deshe loma gyowa gang so da tendir tenpe chogi charbem ji. Sembor dyopa tata dirshe she nama arya damba la ye ke tang lu tang nü chen je drupum da tang mi ye ke nam. Dhawa kunji dhagye chi zambara tamche ke du. Dagi che ten do semche namje samba nang lo ye je da ji da bar che chong tongmang te bai. Chuji kholo ngor do sol. Lasso tashi dele sabajana lai.
Tashi Lasso, Tashi Delek Guru.
आज चाहिँ अब हाम्रो लासो हिजोबाट चाहिँ मैले अब यो के भन्छ महागुरु है, महागुरु मोनलामको व्याख्या गरिरहेको थिएँ। र आज हामी कहाँ पुग्यो भन्दाखेरि महागुरु मोनलामको पेज नम्बर 149 मा है, पेज नम्बर 149 मा छौँ हामी। 149 को पनि लगभग तलतिर है, साङ्गे तेम्बा सोङवर शो भन्ने ठाउँसम्म पुगिरहेको थियौँ है हिजो। यहाँसम्मको व्याख्या चाहिँ मैले गरिसकेँ। अब यो मोनलामको विषयमा हिजो पनि मैले तपाईँहरूलाई बताइसकेँ। यो मोनलाम चाहिँ खान्डो हिसे छोग्यालले डाकिनी हिसे छोग्यालले चाहिँ अब गुरु रिम्पोछे टिबेटबाट अन्तिम पटक टिबेटको लीलाहरू, टिबेटको प्राणी हितको कार्यहरू, उहाँको जेपा ठिलेहरू सकेर टिबेटबाट बिदाई हुने क्रममा अन्तिम पटक टिबेटको गुङथाङ माङयुल गुङथाङ भन्ने ठाउँमा चाहिँ अनि खान्डो हिसे छोग्यालले बिदाई गर्न आउँदाखेरि अन्तिम पटक 3 पटक परिक्रमा गरेर गुरु रिम्पोछेलाई, गुरु रिम्पोछेको पाउ चाहिँ आफ्नो शिरमा राखेर रुँदै रुँदै गरेको मोनलाम हो यो है। अब खान्डो हिसे छोग्यालले अन्तिम पटक रुँदै रुँदै गरेको मोनलाम हो यो है। यो मोनलाम एकदम गहन छ, एकदम पवित्र छ है। र तपाईँहरूले पनि यो मोनलाम गर्दाखेरि खान्डो हिसे छोग्यालले गरेको हो भनेर नसोचेर आफू स्वयंले गरिरहेको छु भन्ने खालको भावनासहित अनि यो मोनलाम चाहिँ गर्नुपर्ने हुन्छ है। अनि विशेष गरी यसको अर्थहरूलाई बुझेर है, साङ्गे तेम्बा सोङबर सो भन्नुभयो। त्यसपछि तेम्बे सोङबे दामछे नम चल्मे ग्युला छरबर सो भन्नुभएको छ। तेम्बे भनेको चाहिँ अब बुद्धले संस्था, बुद्धले सोङबे भनेको चाहिँ अब वाचन गर्नुभएको, देशना गर्नुभएको, दामछे नम भनेको सम्यक धर्महरू, बुद्धले देशना गर्नुभएको सम्यक धर्महरू चाहिँ चल्मे ग्युला छरबर सो, दुःख कष्ट गर्नु नपरिकन है। चल्मे भनेको चाहिँ के हो? कुनै दुःख कष्ट गर्नु नपर्नेलाई चल्मे भन्छ है। दुःख कष्ट गर्नु नपरिकन बुद्धले दिनुभएको सम्पूर्ण वचनहरू, ज्ञानहरू चाहिँ ग्युला छरबर सो, चित्तमा उदय होस् भनेको है। मनमा सबै ज्ञान बुद्धले दिनुभएको देशनाहरू, ज्ञानहरू, वचनहरू सबै आफूले दुःख कष्ट गर्नु नपरिकन अनि मनमा सबै प्रष्ट होस्, मनमा सबै उदय होस्। ग्युला भनेको चाहिँ अब चित्तमा, चित्त सन्ततिमा छरबाट सो, छर छर भनेको चाहिँ प्रकट हुनु, उदय हुनु हो नि त, प्रकट होस्, शोक भनेको होस् भनेको चाहिँ। खेम्बा छोक्ला ngaन्ने तोक्बा छोक्दा देम्बर सो। त्यसपछि खेम्बा छोक्ला ngaन्ने सर्वज्ञ ज्ञान, उत्तम सर्वज्ञ ज्ञानमा चाहिँ अधिकार प्राप्त भएर अथवा त्यो उत्तम खेम्बा भनेको अब सर्वज्ञ, छोक्ला भनेको चाहिँ अब उत्तममा चाहिँ ngaन्ने भनेको चाहिँ अधिकार प्राप्त हुनु अथवा के हो सर्वज्ञ ज्ञान, बुद्धको जस्तै सर्वज्ञ ज्ञान आफ्नो चित्तमा उदय भएर प्राप्त भएर अनि तोक्बा छोक्दा देम्बर सो भन्नुभएको छ। तोक्बा भनेको चाहिँ अब के हो बोधवान, रियलाइजेसन भन्छ इङ्ग्लिसबाट हो, उत्तम बोधवान ज्ञानले युक्त होस् भन्नुभएको छ। तोक्बा छोक्दा देम्बर सो, तोक्बा भनेको के हो बोधवान, बोध गर्नु हो, बुद्धको धर्मको ज्ञान चाहिँ बोध गर्नु, छोक भनेको उत्तम हो, त्यसले युक्त होस् भन्नुभएको छ है। तोक्बा छोक्दा देम्बर सो भन्नुभएको छ। अनि के हो चाङचुप सेमकी तेन्डेलकी केन्द्रो मालु वाङ दुने भन्नुभएको छ है। झाङछुप सेमकी तेन्डेलकी, झाङछुप सेमकी भनेको चाहिँ बोधिचित्तको चाहिँ संयोगले है, अथवा चित्तमा, हाम्रो चित्तमा बोधिचित्त उदय भएपछि त्यो बोधिचित्तको चाहिँ प्रभावले भन्ने कुरा हो। तेन्डेलकी यस झाङछुप सेमकी तेन्डेलकी बोधिचित्तको प्रभावले, बोधिचित्तको संयोगले केन्द्रो मालु वाङ दुने सम्पूर्ण प्राणीहरू हामीले के गर्ने, केन्द्रो मालु वाङ दुने भनेको चाहिँ सम्पूर्ण प्राणीहरूलाई चाहिँ हामीले बसमा लिएर हाम्रो अधीनमा आएर भन्ने कुरा हो। त्यो नराम्रो काम गर्नको लागि, आफू चाहिँ अब ठुलो राजा हुनुको लागि, अधिकार जमाउनुको लागि होइन, प्राणीहरूलाई के गर्नुको लागि चाहिँ कि प्राणीहरूलाई चाहिँ सद्धर्मको मार्ग देखाउनुको लागि हो, बुद्धको मार्ग देखाउनको लागि, सब सम्यक मार्ग देखाउनुको लागि चाहिँ सम्पूर्ण प्राणीहरूलाई चाहिँ आफ्नो बसमा आएर भनेको है। केन्द्रो मालु वाङ दुनिस बसमा लिएर थोकमे हिसिन नोर्बु थुस। के हो थोकमे भनेको चाहिँ के हो? अब थोकमे भनेको चाहिँ अब कुनै प्रकारको रोकटोक नहुनेलाई थोकमे भन्छ है। कुनै प्रकारको रोकटोक नहुने, प्राणी हित कल्याण गर्नको लागि कुनै प्रकारको रोकटोक नहुने। हिसिन नोर्बु थुई भनेको चाहिँ के हो? हिसिन नोर्बु भनेको यतिखेर अब चिन्तामणि राखेको उदाहरण। चिन्तामणि भनेको के हो? यतिखेरको चाहिँ अब उदाहरण केलाई राखेको? हाम्रो चित्तको बोधिचित्त चाहिँ के हो? चिन्तामणि जस्तो हो नि त। त्यही कारण हिसिन नोर्बु भनेर राख्नु भएको छ है। हो, यो चित्तमा भएको बोधिचित्त चाहिँ के हो? मणिरत्न जस्तै हो। त्यो मणिरत्नको प्रभावले चाहिँ अनि कुनै प्रकारको रोकटोक नभइकन जो जो प्राणीहरू हामीसँग सम्बन्ध हुन्छ, यहाँ भनेको छ नि ढेल्से दोन दान तेम्बर, हामीसँग जो जो प्राणीहरू सम्बन्ध हुन्छ त्यो सबै प्राणीहरू चाहिँ अर्थपूर्ण होस् रे है। चाहे त्यो राम्रो कर्मले सम्बन्ध होस् हामीसँग, चाहे त्यो नराम्रो कर्मले सम्बन्ध होस्, सबै के हो? अर्थले युक्त होस्, जीवन सफल होस्। हुन्छ नि हाम्रो जीवनमा, बोधिसत्वहरूको जीवनमा राम्रो कर्म नराम्रो कर्मले त्यो हुन्छ नि त होइन। जस्तै अब के भन्छ, गुरु रिम्पोछे खेलम छेसुम गुरु रिम्पोछे ठिसौँ देव जेन खेन्जेन बोधिसत्वहरूले उहाँहरूले पहिला जुनीमा चाहिँ के हो, बौद्ध चैत्य निर्माण गर्नुभयो नि त। अनि बौद्ध चैत्य निर्माण गर्ने बेलामा चाहिँ के हो, अनि अन्तिम पटक मोलम गर्दाखेरि राजा ठिसौँ देवजेनको यहाँ चाहिँ एउटा मच्छरले आएर टोक्नु भएको रहेछ नि उहाँको हातमा। छ्याङखुङ भन्नुको अब यहाँ जो काखीको छेउतिर चाहिँ एउटा मच्छरले टोक्दाखेरि उहाँले थाहा नभएर यस्तो के भन्छ फुरफुर भन्छ हामीले, यसरी माझ्दाखेरि त्यो मच्छर मऱ्यो। अनि पछि हातमा लिँदाखेरि मच्छर रहेछ थाहा पाएर उहाँले चाहिँ अब यो मच्छर चाहिँ राम्रो जुन्ने होस् भनेर चाहिँ के हो प्रार्थना गर्नुभएको रहेछ नि त। त्यसरी हुन त त्यो मच्छरले टोक्न आएको हो नि त, तर पनि बोधिसत्वको चरणमा परेको कारणले चाहिँ बोधिसत्वको मलम पाएकोले प्रार्थना पायो। हो, त्यो राम्रो सम्बन्ध नराम्रो सम्बन्ध हामीसँग जो जो सम्बन्ध हुन्छ त्यो सबै प्राणीहरू उद्धार होस्, त्यो सबै प्राणीहरू बुद्ध धर्मसँग भेट होस्, त्यो सबै प्राणीहरू ढेल्से भनेको त्यो हामीसँग सम्बन्ध हुने सबै, चाहे त्यो राम्रो राम्रो कर्मको सम्बन्ध होस्, चाहे त्यो नराम्रो कर्मको सम्बन्ध होस् है, त्यो सबै के हो ध्यान त्यहाँबाट होस्, सबै अर्थपूर्ण होस् भनेको है। हामीसँग सम्बन्ध हुने सम्पूर्ण प्राणीहरू के हो अर्थपूर्ण होस्, उनीहरूको जीवन अर्थपूर्ण होस् भनेको है। ध्यान त्यहाँबाट भन्नुभएको छ है। अब त्यसपछि यहाँ के भन्नुभएको छ हेर्नु है तपाईँहरू। साङ्गे तेम्बा दर्बे थुई ग्युजिन छ्योतेन घेबा दङ ठोकुन देला खोइने क्याङ सिंघम थाम्जे दागबर सो भन्नुभएको छ है। साङ्गे तेम्बा दर्बे थुई, साङ्गे तेम्बा भन्ने के हो? बुद्धको धर्म शासन। अब हुन त यो संसारमा धेरै धर्महरू छ होइन। हो, अब साइन्टिस्टहरू अहिले वैज्ञानिकहरू पनि छ, धेरै कुराहरूको प्रविधिहरूको विकास भएको छ। तर पनि प्राणीहरूको मनमा शान्ति, सुख शान्ति ल्याउनको लागि बुद्ध धर्म जतिको प्रभावकारी चाहिँ कुनै धर्म छैन अरे के। त्यही कारण चाहिँ अनि बुद्ध धर्म चाहिँ के हो, जति जति फैलिँदै गयो, हामीले जति जति जनमानसको सामु हामीले प्रचार गर्दै गयो, त्यति नै हाम्रो के भन्छ हाम्रो ठाउँ गाउँ अब के भन्छ हाम्रो समाजमा चाहिँ सुख शान्तिले चाहिँ बास गर्ने हो, सुख शान्तिले युक्त हुने हो, युक्त हुने हो है। त्यही कारण यहाँ भन्नुभएको छ साङ्गे तेम्बा थरबे त्यो बुद्ध धर्मको चाहिँ के हो प्रचार भएको प्रभावले, बुद्ध धर्म चाहिँ फैलिएको प्रभावले चाहिँ के हो ग्युजिन छ्योतेन गेबादङ। ग्युजिन भनेको चाहिँ अब के हो हाम्रो वंश सम्हाल्ने, वंशधारक भन्छन् ग्युजिन।
वंशधारक। वंशधारक युजिन भनेको के हो? वंशधारक भन्दैमा फेरि त्यो बुवा छोराको वंश भन्ने कुरा होइन कि, जे होस् धर्मलाई प्रचार गर्ने, धर्मप्रति माया गर्ने, धर्मको अभ्यास गर्ने हो, त्यस्तो खालको अध्ययन गरेर चाहिँ अब विद्वान वर्गहरू चाहिँ जन्मिने हो, त्यस्तो खालको चाहिँ को म्युटमा छैन रहेछ यहाँ। त्यो युवा जिम्बा भनेको वंशधारक भनेको, वंशधारक कस्तो वंशधारक भनेको बुद्ध धर्मलाई माया गर्ने, बुद्ध धर्मको अनुसन्धान गर्ने, बुद्ध धर्मको चाहिँ के भन्छ श्रवण चिन्तन मनन गर्ने, अभ्यास गर्ने हो। त्यति मात्रै नभइकन बुद्ध धर्मलाई चाहिँ फैलाउने, प्रचार प्रसार गर्ने हो, त्यस्तो खालको चाहिँ वंश सम्हाल्ने व्यक्तिहरू भनेको यो चाहिँ छ्योतेन, उहाँहरूले पनि के हो छ्योतेन धर्म देखाएर मानिसहरूलाई, नजानेको मानिसहरूले बाटो देखाएर, धर्म देखाएर गेबादाङ त्यसरी धर्मको चाहिँ वृद्धि भएर है। ढोकुन देला खोइने ग्याङ, ढोकुन भनेको सबै प्राणीहरू, देला भनेको सुखमा, खोइने ग्याङ स्थापित गरेर यसरी जति जति धर्मको प्रचार हुँदै गयो, जति जति प्राणीहरू धर्मसँग सम्बन्ध हुँदै गयो, त्यति त्यति प्राणीहरूलाई चाहिँ के हो सुखमा हामीले चाहिँ स्थापित गर्न सकिनु भयो नि त। त्यही कारण ढोकुन देला खोइने ग्याङ सिङ्गाम थाम्चे दावर सोस के हो सम्पूर्ण प्राणीहरूलाई अन्तमा गएर के हो परम सुखमा स्थापित गराएर चाहिँ सिङ्गाम थाम्चे भनेको सबै बुद्धको क्षेत्रहरू चाहिँ विशुद्ध होस् है। अब दागबर शोक भनेको चाहिँ के हो सम्पूर्ण बुद्धको क्षेत्रहरूमा सम्पूर्ण प्राणीहरू पुग्न सकोस् हो, त्यो सम्पूर्ण प्राणीहरूको चित्तमा बुद्धको ज्ञानले युक्त होस् भनेको है। बुद्धको भुवन, बुद्धको भुवन भनेको यहाँबाट कैयौँ दूरी पार गरेर जाने त्यस्तो ठाउँ छैन। बुद्धको भुवन भनेको जब तपाईँको मनको कर्म क्लेश चाहिँ पूर्ण रूपले शुद्ध हुन्छ त्यही नै बुद्धको भुवन हो है। साङ्गीको सिंहम भनेको त्यही छ हो, त्यो सिंहम थाम्चेन दागबर शोक। अनि दागी लुङा हिसुमगी धुल्जा सोसो लोयुल्दु खाङला खाङदुल टुल्बेकु पाक्दु मेबर चुङबर शो भन्नुभएको छ है। दागी भनेको मेरो है, मेरो लुङा हिसुमगी भनेको मेरो शरीर वचन मनले हो, मेरो शरीर वचन मनले चाहिँ धुल्जा सोसो लोयुल्दु, धुल्जा भनेको अब विनयजन हो, विनयजन प्राणीहरू, सोसो भनेको आफ्नो, लोयुल्दु भनेको आफ्नो चित्तको विषयमा भनेको लोयुल्दु भनेको अब जो आफ्ना चित्तको विषयमा अब हुन्छ नि, कुनै प्राणीहरूलाई चाहिँ अब सूत्रयानको धर्म मनपर्छ, कुनै धर्महरूले शील सम्बन्धी धर्म मनपर्छ, कुनै प्राणीहरूलाई चाहिँ होइन वज्रयान सम्बन्धी धर्म मनपर्छ, कुनै प्राणीहरूलाई चाहिँ सूत्रयान, कुनैलाई चाहिँ अभिधर्म, कुनैलाई चाहिँ सूत्रपिटक हो, कुनैलाई चाहिँ विनय पिटक हो, त्यस्तो खालको प्राणीहरूको इच्छा आकाङ्क्षा भनेको उहाँहरूको इन्ट्रेस्ट फरक फरक हुन्छ नि त। अब त्यही कारण प्राणीहरूको दुल्जा सोसो लोयुल्दु प्राणीहरूको चित्तमा जे जे आवश्यक छ, कुन धर्मले चाहिँ त्यो प्राणीलाई चाहिँ विवाह गर्न सकिन्छ हो, त्यो अनुसारको चाहिँ खाङला खाङदुल टुल्बेकु कु भनेको चाहिँ खाङला खाङदुल, जसलाई जुन धर्मले विनय गर्न सकिन्छ, जसलाई जुन धर्मको माध्यमबाट चाहिँ राम्रो मार्गमा डोर्याउन सकिन्छ हो, त्यसरी करुणाको स्वभावले है। अब उसलाई इन्ट्रेस्ट नै, उसलाई के भन्छ, उसलाई चाहिँ अब विनय पिटकको बारेमा इन्ट्रेस्ट नै छैन भने उसले जबरजस्ती गरेर पनि भएन नि त। उसलाई गृहस्थीमै बसेर पनि धर्म अभ्यास गर्ने तरिकाहरू छ नि त होइन। वज्रयान भयो, त्यसै गरेर चाहिँ गृहस्थीमा रहेर पनि उपासकको शील पालना गर्नेदेखि लिएर गृहस्थीमा रहेर पनि बोधिसत्वको अभ्यास गर्ने, बोधिचित्तको अभ्यास गर्ने माध्यमहरू छ नि त। हो, जुन व्यक्तिलाई चाहिँ जुन धर्मको आवश्यक छ हो त्यो अनुसारको प्राणीहरूलाई चाहिँ धर्म देशना गरेर उहाँ खाङला खाङदुल भनेको त्यो जुन व्यक्तिले जुन धर्मले विनय गर्न सकिन्छ त्यो अनुसारको चाहिँ मैले पनि टुल्पेकु भनेको चाहिँ निर्माण कायाहरू, मेरो कायाहरू विभिन्न रूपमा प्रकट भएर पाक्दो मेबा चुमर्सोस्, अचिन्त्य रूपमा मेरो निर्माण कायाहरू पनि प्रकट होस् भन्नुभएको छ है। के को लागि प्रकट होस् त भन्दाखेरि प्राणीहरूलाई चाहिँ जुन प्राणीहरूलाई जुन धर्मको आवश्यक छ त्यो अनुसारको त्यो प्राणीलाई चाहिँ विनय गर्ने, त्यो प्राणीलाई चाहिँ बाटो मार्ग देखाउने। खाङला खाङदुल बुद्धहरूको लीला भनेको त्यो हो नि त होइन। जुन प्राणीले जस्तो कस्तो प्रकारको धर्म प्रचार धर्म देशना गर्दाखेरि कस्तो प्रकारको मार्ग देखाउँदाखेरि चाहिँ त्यो प्राणी चाहिँ के हो विपाक हुन्छ, त्यो प्राणी चाहिँ उद्धार हुन्छ त हो। त्यो अनुसारको चाहिँ अनि बुद्धहरूको पनि लीला विभिन्न प्रकारको लीलाद्वारा चाहिँ अनि प्राणीहरूले उद्धार गर्नुहुन्छ। त्यसरी नै मैले पनि अनि बुद्धत्व प्राप्ति गरिसकेर हो, त्यसरी चाहिँ जुन प्राणीलाई जुन धर्मको आवश्यक छ त्यो अनुसारको धर्म देशना गरेर मैले चाहिँ त्यो प्राणीहरूलाई चाहिँ विपाक गर्ने खालको अचिन्त्य मेरो निर्माण कायाहरू प्रकट होस् भनेको है। पाक्दो मेबा चुमर्स, पाक्दो मेबा भनेको चाहिँ अब अचिन्त्य गनेर गर्न नसकिने हो, सीमाकरण गरेर गर्न नसकिने हो, त्यस्तो खालकोले चाहिँ के हो? पाक्दो मेबा भन्छ। दोर्ना खोर्दे मालुकुन गुरु निदा एर्मे चिङ कुसुम दुडल मेबाई नामज्ञान साङ्गे न्युर्थोप सो भन्नुभएको छ है। दोर्ना वास्तवमा, वास्तवमा खोर्दे मालुकुन वास्तवमा यो संसार, खोर भनेको संसार, दे भनेको निर्वाण, यो संसार र निर्वाण सबै भनेको है। दोर्ना खोर्देमा वास्तवमा यो संसार र निर्वाण सबै गुरु निदाङ एर्मे चिङ, गुरु रिम्पोछे तपाईँ बाहेक तपाईँ के भन्छ, संसार र निर्वाण नै तपाईँमा निहित छ अरे कि वास्तवमा। हो, संसार र निर्वाण भन्ने तपाईँभन्दा अलग छैन, तपाईँमै सिद्ध छ अरे कि। किन भन्दा संसार अब हामीले यथार्थमा कुरा गर्नु पर्दाखेरि, धर्मको स्वभावमा जानु पर्दाखेरि, परम धर्मको परम अर्थमा जानु, शून्यतामा जानु पर्दाखेरि चाहिँ परम अर्थ भने नि भयो, शून्यता भने नि भयो, होइन? हो, यथार्थ भने नि भयो, स्वभाव भने नि भयो। त्यसमा जानु पर्दाखेरि के हो, सबै हामीले संसार भन्ने नै छैन, निर्वाण पनि भन्ने पनि छैन। त्यो एउटा बच्चाको खेल हो। यो संसार र निर्वाण भनेको के हो? एउटा बच्चाको खेल हो। हो, त्यही कारण दोर्ना खोर्दे मालुकुन गुरु निदा एर्मे जिङ्स। अब गुरु रिम्पोछेको स्वभाव भनेको के हो? धर्मकाया, धर्मकाया हो, धर्मता हो है। त्यही कारण दोर्ना खोर्दे मालुकुन गुरु निदा एर्मे चिङ भन्नुभएको छ है। यो बाजे कल गराया गरेको छ यो बल। के हो गुरु रिम्पोछेको स्वभाव भनेको के हो? धर्मता हो, धर्मकाया हो, छेकु हो, शून्यता हो है। र वास्तवमा पदमा साङ्गी गुरुले भन्नुभएको छ, खोर्दे राङडोल छिपी चेमो ठा भन्नुभएको छ नि त। संसार र निर्वाण स्वयं विमुक्ति भनेको के हो? बच्चा खेलेको खेल जस्तो हो कि है। न्याम्ला थोक्दो मेदो धिङ्री वा भन्नुभएको छ नि, हो त्यस्तै। संसार अब शून्यतामा गयो भने, हामीले परम अर्थमा गयो भने संसार पनि छैन, निर्वाण पनि छैन, सबै युगनद्ध हो। यो संसार यो निर्वाण भनेर छुटाउने ठाउँ नै छैन कि परम अर्थमा, धर्मको परम अर्थमा स्वभावमा है। त्यो भन्न खोजेको है। दोर्ना खोर्दे मालिकुन गुरुङ एर्मेचिङ भनेको त्यो वास्तवमा यो संसार र निर्वाण सबै त्यो गुरु रिम्पोछे तपाईँ बाहेक अलग छैन अरे, तपाईँमै सिद्ध छ, तपाईँमै सिद्ध छ। किन भन्दा संसार र निर्वाण भन्नु नै स्वभावमा के हो? शून्यता हो। हामीले भ्रमले देखेको मात्र हो नि त। यो संसार छोडेर निर्वाण प्राप्त, यो संसार त्यागेर निर्वाण अर्को ठाउँमा छ त भने छैन नि त। यो संसारको स्वभाव नै निर्माण हो कि निर्वाण हो है। हो, त्यो यो संसारको स्वभाव नै निर्माण हो। तर हामीले किन निर्वाणको रूपमा देख्न सक्दैन नि त भन्दाखेरि हामीलाई धेरै कर्म क्लेश छ। हामीसँग धेरै कर्म क्लेश भएको कारणले चाहिँ हामीले संसार भनेको अलग्गै, निर्वाण भनेको अलग्गै देख्छ हो। तर वास्तवमा त्यस्तो होइन रे। दोर्ना खोर्दे मालुकुन गुरुङ एर्मेचिङ भन्नुभएको छ है। ओ कुसुम दुडल मेबाई नामखेन साङ्गे न्युर्थोप सो भन्नुभएको छ। कुसुम दुडल मेबा भनेको चाहिँ के हो? वास्तवमा के हो? तिन काया, धर्मकाया, सम्भोकाया, निर्माणकाया पनि अलग छैन अरे कि। कुसुम दुडल मेबा भनेको त्यो यो धर्मकाया, यो निर्माणकाया, यो सम्भोकाया भनेर अलग छैन अरे वास्तवमा स्वभावमा चाहिँ। तर पनि तिनवटा काया चाहिँ किन प्रकट हुन्छ त भन्दाखेरि प्राणीहरूलाई उद्धारको लागि, प्राणीहरूलाई हित कल्याणको लागि चाहिँ धर्मकायाबाट प्रकट भएको निर्माणकाया र सम्भोकाया भनेर यसरी चाहिँ हामी राखिन्छ, प्रकट हुन्छ बुद्धहरूको कायाहरू। तर स्वभावमा वास्तवमा चाहिँ कुसुम दुडल मेवा भनेको चाहिँ के हो? तिनवटा काया पनि अलग छैन है, छुट्टिने र अलग हुने भन्ने छैन कि दुडल मेवा इस त्यस्तो खालको चाहिँ तिन काया अद्वय, कुसुम दुडल मेवा तिन काया अद्वय भएको चाहिँ नामखेन भनेको सर्वज्ञ ज्ञान हो, सर्वज्ञ बुद्ध चाहिँ छिट्टै प्राप्त गर्न सकोस् रे। कसले त भन्दाखेरि अनि म लगायत संसारको सबै प्राणीहरूले त्यस्तो खालको तिन काया अद्वय सर्वज्ञ बुद्धको ज्ञान चाहिँ प्राप्त गर्न सकौँ भनेर चाहिँ यहाँ मलम गरिराख्नु भएको छ है। नामज्ञान साङ्घे न्युर्थोप भन्नुभएको छ।
एकदम राम्रो छ नि मोलमको अर्थहरू है। तपाईँहरूले यस्तो मोलम गर्दाखेरि यो अर्थहरूलाई पनि स्मरण गर्दै मोलम गर्नुपर्छ। त्यसपछि सेमजेन सोलवा देपर्शो लामे छिङ्गी लोपर्शो हिदम ngोडुप तेर्बशो खान्डो लुङदेन जेबर्शो छोग्योङ भर्चे सेबशो साङ्गे तेम्बा धर्सिङ केबर्शो सेमजेन थामजे देशिङ केबर्शो निन्दाङ छेन्नी छेन्दु छोला चोबर्शो राङसिन दोन्यु लुङ्गि डुबर्शो भन्नुभएको छ है। सेमजेन सोलवा देवर्शो प्राणीहरूले पनि प्रार्थना गरोस् भन्नुभएको छ। हामीले प्रार्थना नगरेसम्म के हुन्छ? प्राणीले प्रार्थना गरेन भने गुरुले कसरी आशीर्वाद दिने हो नि? हामीले आशीर्वाद पाउनको लागि हामी आफै प्रार्थना गर्नु पर्यो नि त। हो, त्यही कारण यहाँ के भन्नुभएको छ? सेमजेन सोलवा देवर्शो प्राणीहरूले पनि प्रार्थना गरोस्। लामे छिङ्गे लोपर्शो गुरुले पनि के हो अधिष्ठान गरोस्, आशीर्वाद दियोस् रे है। प्राणीहरूले पनि प्रार्थना गरोस्, गुरुले पनि आशीर्वाद दियोस्। हिदम ngोडुप तेर्बर्शो र के हो इष्टदेवले पनि सिद्धि प्रदान गरोस् रे। हिदम ngोडुप तेर्बर्शो है। इष्टदेवले पनि के हो सिद्धि प्रदान गरोस्। खान्डो लुङदेन जेबर्शो खान्डो ढाकिनीहरूले पनि के हो भविष्यवाणी गरोस् रे। छोक्योङ भर्चे सर्वशो धर्मपालाहरूले पनि के हो बाधा निवारण गरोस् रे है। प्राणीहरूको छोक्योङ भर्चे सर्वशो धर्मपालाहरूले पनि प्राणीहरूको बाधा निवारण गरोस्। साङ्ग्य तेम्बा धर्सिङ गेवर्शो बुद्धको धर्म शासन चाहिँ फैलिएर वृद्धि भएर जाओस् रे। सेमसेन थामजे देशिङ के वर्षो सम्पूर्ण प्राणीहरू सुख र शान्तिले सम्पन्न होस्, सुख शान्ति होस् रे। निन्दा छेन्दु छोला जबर्शो सम्पूर्ण प्राणीहरू दिन र रात नबनिकन अनि धर्मचर्या गरोस्, धर्ममा अभ्यास गरोस्, धर्मको साधना गरोस् रे है। निन्दा छेन्दु छोला जबर्शो राङसेन दैन्य लुङ्गी डुबर्शो र आफू स्वयं हित र परहित चाहिँ के हो सहज रूपमा सिद्ध होस् रे। राङसेन दैन्य लुङ्गी डुबर्शो आफ्नो लागि पनि परहित, आफ्नो हितको लागि पनि अरूको हितको लागि पनि के हो राङदेन छेकु सेन्देन सुकु भन्छ नि, आफ्नो हितको लागि चाहिँ के हो धर्मकाया, परहितको लागि चाहिँ अनि सम्भोकाया अथवा रूपकाया चाहिँ अनि छिटो प्राप्त होस्, सिद्ध होस् भन्नुभएको छ है। ओ राङसेन दैन्य लुङ्गी डुबर्शोस् राङसेन दैन्य लुङ्गी डुबर्शो। त्यसपछि राङसिन दाबे गेवा दि खोरवा न्यासोङ दोङ टुक्ने सिछोर लर्याङ मिनेसिङ छामचिक कुसुम ngन्जुर सो भन्नुभएको छ है। के हो राङसिन दाबे गेवा दि राङसिन दाबा भनेको चाहिँ के हो स्वभावमा शुद्ध भएको यो पुण्यले भनेको है। यो स्वभाव शुद्ध राङसिन दाबे गेवा पुण्यहरू त स्वभाव शुद्ध हुन्छ, स्वभाव शुद्ध भएको यो पुण्यले भनेको चाहिँ गेवा दि यो पुण्यले खोरवा न्यासोङ दोङ टुक्ने यो संसार र के हो दुर्गति चाहिँ पूर्ण रूपले मन्थन गरेर हो यो संसार र के हो दुर्गतिको प्राणीहरू सबै पूर्ण रूपले मन्थन गरेर चाहिँ के हो उद्धार गरेर प्राणीहरूले धौटुक भनेको त्यो हो नि त। धौने टुक्बा भन्छ नि, धौटुक धौटुक भनेको के हो भन्दाखेरि तपाईँ एउटा भाँडाभित्र के सामान के फोहोरहरू छ भने तपाईँले बेसरी टकटकायो भने के हुन्छ, ड्याङ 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 बेसरी टकटकायो भने टकटकाएर हामीले झार्यो भने के हुन्छ, त्यहाँ भएको फोहोर सबै निस्केर आउँछ नि। हो त्यस्तै है यो संसारमा रहेको र अनि दुर्गतिमा पतन भएको सम्पूर्ण प्राणीहरू त्यसरी भाँडा टकटकाएको जस्तो सबै चाहिँ त्यहाँबाट उद्धार भएर भनेको है। धौटो सिसोर यहाँ मिनेसिङ यो बाबा सागरमा चाहिँ फेरि पनि यहाँ अल्झिन नपर्ने, यहाँ प्राणीहरू बस्नु नपर्ने हो। त्यस्तो हिसाबले चाहिँ छामचिक कुसुम गन्जुर छामचिक भन्नु सबैजना एकसाथमा, छामचिक भन्नु आफू लगायत संसारको सबै प्राणीहरू एकसाथमा चाहिँ कुसुम तिन काया, धर्मकाया, सम्भोकाया, निर्माणकाया हो, तिन काया चाहिँ ngन्जुर सो साक्षात्कार गर्न सकौँ भन्नुभएको छ है। आफू लगायत संसारको सम्पूर्ण प्राणीहरू अनि आफूले यो गरेको विशुद्ध पुण्यको बलले यो संसार र दुर्गति सबै मन्थन भएर यो संसार यो भावसागरमा फेरि पनि प्राणीहरू अल्झिन नपर्ने, दुःख बोकेर बस्नु नपर्ने हो। त्यो हिसाबले चाहिँ अनि आफू लगायत संसारको सम्पूर्ण प्राणीहरू छमचिक भनेको एकसाथ हो, सँगै भन्ने कुरा हो नि त। छमचिक कुसुम मन्जुर सो तिन प्रकारको कायाहरू अनि एकै साथमा प्राप्त गर्न सकौँ अथवा साक्षात्कार गर्न सकौँ भनेर चाहिँ यहाँ ngवा गर्नुभएको छ है। छमचिक कुसुम मन्जुर सोस्। ल अब आज यति राखौँ होला है।
अब धेरै बाँकी छैन।
लसो गुरु।
ल तपाईँहरू यो मोलम पढ्नु एकदम राम्रो छ। अनि मोलम पढ्ने बेलामा यो मोलमको अर्थहरूलाई पनि स्मरण गरेर यसरी शब्दहरूको अर्थ पनि बुझ्ने कोसिस गर्दै गर्दै अनि त्यसरी पढ्नु होला।
लासो लासो।
So ཐུགས རྗེ ཆེ།
Lasso, Sanjay Nango, Tajiche, good night.
ल ल है, सबैजना सम्झना हो।
Los.
ल ल ल
टासी गुरु।
ཐུགས རྗེ ཆེ गुरु।
ल जम्बल पाओ जिन्दर केम्बा དང ཀུན ཏུ བཟང པོ དེ ཡང དེ བཞིན ཏེ དེ དག ཀུན གྱི རྗེས སུ བདག སློབ།
खेम्बोला टासी देलेक। खेम्बोला टासी देलेक एउटा कुरा सोध्न थियो।
དགེ བ འདི དག ཐམས ཅད རབ ཏུ བསྔོ། དུས གསུམ གཤེགས པའི རྒྱལ བ ཐམས ཅད ཀྱིས བསྔོ བ གང ལ མཆོག ཏུ བསྔགས པ། བདག གི དགེ བའི རྩ བ འདི ཀུན ཀྱང བཟང པོ སྤྱོད ཕྱིར རབ ཏུ བསྔོ བར བགྱི། བསོད ནམས འདི ཡིས ཐམས ཅད གཟིགས པ། ཐོབ ནས ཉེས པའི དགྲ རྣམས ཕམ བྱས ཤིང། སྐྱེ རྒ ན འཆིའི རྦ ཀློང འཁྲུགས པ ཡི། སྲིད པའི མཚོ ལས འགྲོ རྣམས སྒྲོལ བར ཤོག། འོ ལགས སོ सबैजनालाई।
ཐུགས རྗེ ཆེ गुरु।
लसो गुरु।
ལགས སོ ལགས སོ སེམས ཅན
ལ།